वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले चालु आर्थिक वर्षको साउन १ गतेदेखि १५ गतेसम्ममा उपत्यकाभित्र र उपत्यका बाहिर विभिन्न व्यापारिक फार्महरूमा गरेको अनुगमनको विवरण सार्वजनिक गरेको छ। विभागले 15 दिनभित्रमा नै उपत्यकाभित्र र उपत्यका बाहिर गरी जम्मा 94वटा व्यापारिक फार्महरूमा अनुगमन गरेको हो। साउनको १ गतेदेखि 15 गतेसम्ममा उपत्यकाभित्र 47 र उपत्यका बाहिर 47वटा फार्महरूमा अनुगमन गरेको विभागले व्यापारिक फार्महरूबाट 49,021 रुपियाँ बराबरको म्याद नाघेका र अखाद्य वस्तुहरू नष्ट गरेको जानकारी दिएको छ। सो अवधिको अनुगमनमा विभागले एउटा व्यापारिक फार्म बन्द गराएको छ भने एउटा फार्मको कारोबार समेत रोक्का गराएको छ।
हामीले अनुगमन गरेको मध्येमा निर्देशन दिएको र व्यवसाय चाहिँ हामीले सिलबन्दी गरेको कारबाहीको क्रममा 93वटा रहेछन्। प्रहरीलाई चाहिँ मुद्दा दायर गरेको 43वटा छन् र त्यसमध्येमा चाहिँ गत जेठ असारतिर चाहिँ 11वटा व्यवसायिक फर्मलाई पहिलो पटक चाहिँ हामीले चाहिँ समातेर प्रहरीलाई बुझाइएको अवस्था हो। त्योभन्दा अगाडि समातिएको अवस्था थिएन। प्रहरीमा कारबाहीको लागि अनुसन्धानको लागि पठाए पनि, जिल्ला प्रशासनमा पठाए पनि 11वटा व्यवसायहरूलाई चाहिँ हामीले समातेका थियौँ। आजसम्मको यो श्रावण 1 गतेदेखि आजसम्ममा चाहिँ यो हामीले एउटा व्यवसाय सिलबन्दी गरेका छौँ, एउटालाई कारोबार रोक्का गरेका छौँ र नापतोल प्रमाण पेस नगरेका 7वटा छन्, व्यवसाय दर्ता नवीकरण नगरेका 4वटा छन्।
यसैगरी विभागले गत आर्थिक वर्ष 2074-75 को असार मसान्तसम्ममा 4915वटा व्यापारिक फार्महरूमा अनुगमन गरेको छ, जसमा उपत्यकाभित्र 4157 र उपत्यका बाहिर 758वटा व्यापारिक फार्महरूमा अनुगमन गरेकोमा नियम विपरीत र अखाद्य वस्तुहरू उत्पादन गर्ने लगायत अत्याधिक मूल्य वृद्धि गरेर सञ्चालनमा रहेका 93वटा व्यापारिक फार्महरूको व्यवसाय विभागले बन्द गराएको छ। त्यसैगरी गत वर्ष विभागले उपत्यकाभित्र र उपत्यका बाहिर गरेको अनुगमनमा 246वटा व्यापारिक फार्महरूको कारोबार रोक्का गराएको थियो भने 43वटा फार्महरूलाई मुद्दा दायर गरी प्रहरीलाई जिम्मा लगाएको थियो। अनुगमनका क्रममा अधिकांश व्यापारिक फार्महरूमा मूल्यसूची नराखिएको, लेबलिङ नगराइएका र म्याद नाघेका सामानहरू बिक्री गरिएको, व्यवसाय दर्ता र नवीकरण नगरिएको लगायत नापतौल मेसिनहरू प्रमाणीकरण नगरिएको भेटिएको थियो। विभागले उपत्यकाभित्र र बाहिर रहेको व्यापारिक फार्महरूलाई अनिवार्य मूल्यसूची राख्न समेत सबैलाई आग्रह गरेको छ।